Hello guys, good morning, welcome back to my new vlog. आजको भ्लगमा हामी चाहिँ यतातिर छौँ। यो सिन्धुलीको एउटा ठाउँ हो, सिन्धुलीको एउटा ठाउँ, मेरो हिसाबले भालुमारा भन्छ यसलाई, भालुमारा भन्ने ठाउँमा हो। यो यहाँ एउटै बुङ्गुरको यति धेरै बच्चा हुँदो रहेछ, ल हेर्नु त गाइस। अनि यिनीहरूलाई भोक लाग्यो भने राति पनि कराइराख्दो रहेछन्। हो, अर्को पनि गयो, तान्नु थाल्यो। फोटो खिचेको त अर्को पनि जानु लाग्यो त, ल फोटो खिचाउनलाई नै हो कि क्या हो जानु लाग्यो। गाइस हेर्नु, आमाले चाहिँ हेर्न ट्याम ट्याम हिर्काएको फेरि खुट्टाले। अब गाइस एउटैको कमसेकम 16, 17, 18, 19वटा हुँदो रहेछ गाइस। ल हेर्नुहोस् त, ए ल हेर्नु त यहाँ यति धेरै छ। वाह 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 वाह, ल गाइस ल हेर्नु, यो मेरो हिसाबले दुईवटा माउको हो कि क्या हो है। यो पुरा पुरा आफ्नो सुरमा हिँडेका छन्। ओइ फुच्चे, के त फुच्चे, ल हेर्नु है गाइस। ल यो चाहिँ अहिले भर्खर भर्खरै जन्मिए जस्तो छ, यो चाहिँ भर्खर सुत्केरी आमा जस्तो छ है। बस, तर धेरै छ यस्तो पुरै घारै गाह्रो, उहाँ पनि टन्नै छ। यो ठुलो माउ यो चाहिँ है, उता उता कहाँ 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 चार्न गएका छन्, त्यहाँ चाहिँ लडाइँ गरेर हेर है गाई। यिनीहरूमा पनि एक अलग टाइपको सेन्स हुँदो रहेछ। ल हेर्नुहोस् त, त्यहाँ खेलिराखेका थिएँ, घोघो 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 गर्दै कता कता हिँड्यो, कता कता। ल हेर्नु गाइस, ल ल हेर्नु भर्खर कति सानो जन्मेको। ल ल फुन्चु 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 ओइ को दिने गरेका तिमीहरू है। ल ल ल ल ल ल गाइस, वाउ। त्यो कहिलेकाहीँ बिजनेसले यस्तो यस्तो ठाउँ पनि ल्याइदिन्छ। यहाँ 11 बजे ठुलो प्लान छ। हिजो लगभग 34-35 जनाको बिएमआई पनि भयो। मतलब गजब, यहाँको मान्छेहरूको स्पिरिट अलग्गै हुन्छ। सामान्यतया हामी क्षेत्री बाहुनहरूमा चाहिँ अलिकति कन्जुसी टाइपको हुन्छ, तर यहाँ यस्तोमा यता यस्तो हुँदैन। एकदम सबैले खुलेर गरेका हुन्छन्, खर्च गरेका हुन्छन्, विश्वास गरेका हुन्छन्, त्यही अनुसार ठिक पनि भएका हुन्छन्। कति राम्रो रिजल्ट, एक सय एक रिजल्टहरू हामीले देख्न सक्छौँ। त पुरा यो गाउँ सबै यस्तो छ, हेर्नुहोस्, खप्रेलको जस्ताको भएको, अनि प्रायः प्रायः सबै ढुङ्गाकै घरहरू, के अरे काठकै घर हो, सबै यसरी काठले बनेको हुन्छ पुरै। है गाइस, ल हेर्नु त, यो सबै काठकै घर हो यो सबै पुरै। त हामी चाहिँ अहिले यो घरमा बस्दैछौँ, यही घरमा हामी बस्ने है। यता खाना बनिरहेछ, चुलोहरू हेर्नु है पुरा। अनि यता ल्याउनु त कत्रो ठुल्ठुला बुङ्गुरहरू टन्नै यसरी। त गाइस एकछिनपछि हामी मिटिङका केही अंशहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। बाँकी आज सिन्धुलीको भालुमारामा नै सायद आजको दिन बित्ला जस्तो लाग्छ है। त भेरी वन्डरफुल एक्सपिरियन्स छ पुरा। यतातिर खेत खलियानहरू तपाईँले देख्न सक्नुहुन्छ, राम्रै छ, गजबै छ।
मर्निङ सबैजनालाई, शुभ बिहानी। हाम्रो बिहानी पनि सुरु भइसक्यो। यहाँ चेकिङ सुरु हुँदैछ, बिएमआई टेस्ट हुँदैछ, सबैजना आउँदै हुनुहुन्छ।
अब आफ्नो आवश्यकता अनुसार जस्तो हजुरले 100 केजी ल्याउँदाखेरिमा कुनै बेलामा केही बचे हुन्छ नि, हो त्यसलाई नलिएर त्यसको अल्टरनेट गरेर चाहिँ ल्याउनु चाहिँ के के छ अहिले उहाँको लागि?
अब खाना खाएर फेरि एउटा ठुलो मिटिङ छ, हामी मिटिङमा जान्छौँ। त्यसपछि हामी यहाँबाट लाग्छौँ होला।
उहाँलाई ताकत पनि दिन्छ, तर अर्को कुरा चाहिँ के छ नि सर, उहाँलाई प्राय प्राय दिनुपर्ने चाहिँ नोनी हो है, उहाँलाई प्राय प्राय नोनी दिइराख्ने।
सप्लिमेन्ट लिँदै हुनुहुन्छ। गुन्द्रुक पारेर यसरी राख्नुहुने रहेछ यहाँ।
यहाँ
छोराको बिहामा मावलीलाई कोसेली लिएर जाँदै हुनुहुन्छ, मामा घर कोसेली अरे।
ए ए कसैले लिएर जानु भयो ए उहाँ पनि एउटा भुजिया बनाउनु पनि थियो है।
एउटा कुखुरो अनि एक थुन्से रोटी, ए यसरी।
कति बेला आउनुहुन्छ हजुर? 11 बजे त्यहाँ आउनुहुन्छ नि कार्यक्रममा? अँ त्यहाँ बनाउनु एउटा भिडियो।
ल बाई बाई।
बिस्तारै बिस्तारै जब यो ग्रिस कम हुँदै जान्छ अनि हड्डीहरू एक आपसमा ठोक्किन थालेपछि यस्तो प्रकारको हुन्छ, अनि त्यसपछि पीडा हुन्छ। धरतीमा यसको कुनै उपचार छैन, ध्यान राख्नु। डक्टर कहाँ तपाईँले घुँडाको समस्यालाई लगेर देखाउनु भयो भने उहाँ दुईवटा उपाय छ। या त तपाईँलाई अपरेसन गर्नुको लागि भने हुन्छ। अपरेसन यदि गरियो भने दुनियाँमा 100मा 90 अपरेसन असफल पाइन्छ, 90 चाहिँ ठिक भएको पाइँदैन। जब ग्यारेन्टी छैन त किन घुँडा चिर्ने, नम्बर 1। नम्बर 2, अर्को उनीहरूले पेन किलर दिएका हुन्छ दुखाइ कम गर्नको लागि। यदि दुखाइ कम गर्ने खानु कुनै पनि समस्याहरूको लागि शतावरी म्याक्स छ, यसलाई जडीबुटीको रानी पनि भनिन्छ। महिलाहरूमा हुने कुनै पनि समस्याको लागि अथवा पहिलेदेखि प्रयोग गर्नुभयो भने महिलाहरूलाई हुने कुनै पनि समस्याहरूबाट बच्नको लागि। गाइज, यति बेला हामी प्रोग्रामहरू सकेर यतातिर आएछौँ। यो मर्लिनको ठुलो पुल छ अनि रात परिसकेको छ। यति बेला भर्खर अलिअलि खाजा खाइयो, त्यसपछि फेरि एउटा अर्को मिटिङको लागि जाँदैछौँ। सो होप आजको भ्लग सायद आशामूलक नै लाग्यो होला। तपाईँहरूले फेरि हामी अर्को भोलिको भ्लगमा उपस्थित हुनेछौँ। तबसम्मको लागि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। Thank.